Hello hello, welcome to my mini vlog. सबैमा गुड मर्निङ अनि नमस्ते। म चाहिँ आज आमा बनिनको लागि यहाँनिर सुतीको साडी लगाउँदैछु। मलाई चाहिँ खासै साडी पनि लगाउन आउँदैन, तर मैले आमाको रोल खेलिकन यतिको बाँध्न चाहिँ आउन थाल्यो। भिडियोमा डबल रोल खेल्नको लागि चाहिँ मलाई कति धेरै मनपर्छ, त्यही माथि आमाको रोल खेल्दा त मलाई असाध्यै धेरै मनपर्छ। यो भिडियो बनाउँदाखेरि लगाएकी साडी, चोलो, पोते, चुरा, टप त्यो कुनै पनि मेरो होइन। मैले आन्टी र ठुलो मम्मीसँग मागेर लगाएकी, सत्य बोल्नुपर्छ। न पनि कसरी हुन्छ त म अनम्यारिड मान्छेसँग यो सबै सामग्रीहरू। मेरो चाहिँ घरमा यति धेरै काम थियो, तर मैले त्यो कामलाई सबैलाई थाँती राखेर चाहिँ हतार हतार आमा छोरीको भिडियो बनाउनतर्फ लागेँ। मलाई धेरैजनाले भनिरहनु भएको हुन्छ तपाईँको बोली एकदमै धेरै छुच्चो अनि तपाईँ पनि छुच्ची जस्तो देखिनुहुन्छ, यस्तो छुच्चो खालको रोलमा तपाईँले साह्रै धेरै सुहाउँछ भनेर मलाई कमेन्ट आइरहेको हुन्छ धेरै। त्यही भएर हजुरहरूको कुरालाई मध्यनजर गर्दै म छुच्ची आमाको रोल खेल्नको लागि रेडी हुँदै थिएँ। तर एउटा कुरा, हजुरहरूलाई म छुच्ची चाहिँ कसरी लाग्छ कि म त्यो कुरामा अचम्म पर्छु। कमेन्टमा त कोही कोहीले त तिमी त लास्टै छुच्ची, तिम्रो बोली नै छुच्चो, तिमी त कस्तो छुच्ची छौ होला हौ भन्दै कमेन्ट गरिरहनु भएको छ। तर म रियल लाइफमा चाहिँ छैन, त्यस्तो छुच्चो देखिएको मात्र हो। अब आफैले आफ्नो तारिफ कति गर्नु हौ साथीहरू, कति गर्नु, हजुरहरू पत्याउनु न हौ, पत्याउनु। ए ए ए पत्याइसक्नु भयो, ल ल ल, धन्यवाद धन्यवाद। म चाहिँ भिडियोमा पूर्ण रूपमा आमाको रोलतर्फ प्रवेश गरिसकेकी थिएँ अनि बल्ल तल्ल बल्ल तल्ल गरेर मैले आमाको रोल पनि खेलिसकेको थिएँ। अब खेल्नुपर्ने थियो मैले छोरीको रोल। अघिको रोलमा मलाई आमा देख्यो कि देखेन मलाई थाहा भएन, यो रोलमा चाहिँ मलाई पक्कै पनि छोरी देखियो होला। यो भिडियो चाहिँ कमिङ सुन छ होला साथीहरू। Thank you for watching and bye bye.